यसरी आगै बल्छ, यहाँ सामान निस्किँदैछ।
कट्यो अरे क्या अन्तिममा।
के भन्दैछ यता पनि देखाइदिउँ न। इन्डोनेसिया माल्रो 여기 मारे 여기 क्यामेरा फोगो मारे 한국 말로 नेपाल 말로 인사해.
म
어떻게 인사해?
नमस्ते।
नमस्ते 이렇게 손도 이렇게 해야지. Good morning everyone and welcome back to a new vlog. आज पाँचौँ दिनपछि रुम आएर टक्क बिहान काममा पनि लाग्यो। लगभग 5 दिनको छुट्टी बवाल रमाइलो भएको थियो क्या। अब भिडियोहरू हेर्नु भएको छैन भने मैले एक दुईवटा चाहिँ युट्युबमा हालिदिइसकेको छु, पार्ट 1 पार्ट 2 गरेर लगभग अझै हाल्न बाँकी नै छ एक दुईवटा चाहिँ। त्यो अलिक समय मिलाएर चाहिँ कुनै पछाडि आउन सक्छ, कुनै अगाडि आउँछ। कोरियाको काम यस्तै हो। अनि कामले अलिकति बिजी पनि भइन्छ नि त। अब आजदेखि अब भिडियो एडिट गर्न पाउँदैन, टाइम पनि हुँदैन। जस बवाल रमाइलो गरी बिताइयो बिताउनु पनि। अनि केटाहरू धेरै टाढाटाढाबाट आएको थियो क्या। आज लगभग म चाहिँ यहाँ आएको 2 महिनापछि मजाले गेट टुगेदर भएको थियो। अनि साथीहरू मात्रै नभएर दाईहरू पनि आउनु भएको थियो, दाईहरू भाइहरू। हाम्रो सोहनको स्याङ्ग्रिला होटलमा धेरै पटक गइयो। स्पेसल हाम्रो मामालाई thank you so much. अब त्यहाँको डिसहरू ओभर बवाल बवाल थियो, अनि मिठो पनि थियो, दामी दामी थियो। अनि बिहान 8 बज्नु लाग्यो, अनि ड्युटी लाग्यो। 5 दिन रेस्ट गरेपछि ड्युटी जान नि यहाँ कसम ओभर अल्छी लाग्ने क्या, लेजी फिल हुँदै गइँदैछ। अनि पार्टनरहरू हिँडिरहेको छन् अगाडि, दुईजना दाइहरू चाहिँ नाइट छ, उनीहरू अझै सुतिरहेको। यहाँ चाहिँ इन्डोनेसियनहरू चाहिँ बस चढेर आउँछ क्या, भर्खर बस चाहिँ गयो। हामी यहाँ अर्को जेब्रा क्रस पर्खिरहेको छौँ। यो 3जना केटीहरू ऊ त्यो बिचको र पल्लो चाहिँ इजिप्टको हो क्या, दुईजना। बस चढेर भर्खर आएको, ट्याक्कै यो जेब्रा क्रसिङबाट पारी जाने। यो कम्पनीको ट्याक्क एउटा मेसिन, यो सोकेल भन्छ यो डिपार्टलाई। यहाँ चाहिँ यस्तो सब यो भित्र सामानहरू छ क्या। यो मेसिन यो भित्र चाहिँ आगो बलिरहेछ, यता अहिले उतापट्टिबाट हेर्नुपर्छ। अनि यो घुमिरहन्छ ट्याक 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 ट्याक। यो यहाँबाट लगाउने सामान, अनि 1 घन्टा लगभग खोइ 1 घन्टा कि 2 घन्टामा पल्लोपट्टि निस्किन्छ। घुमेर आउँदाखेरि यो मेसिन पुरै घुमेर आउँदाखेरि यस्तो सामान लगाएको रहेछ। हेर्नु, यसलाई चाहिँ अप्पर प्लेट भन्छ। यहाँ चाहिँ अप्पर खोइ के केमा लाग्छ गाडीको पार्ट्स पुर्जाहरू टक्क यहाँ आउँछ भरे। यहाँ छ टाइमिङहरू, 2 घन्टा कति मिनट पछि चाहिँ यहाँ आउँछ क्या। यहाँ यसरी यहाँ पर्खिनुपर्छ। अनि यहाँबाट सर्ट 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 यसरी मिलाउँदै यता राख्ने। उता हाम्रो बोस बसिरहेछ, लोटो काटेर आज करोडौँको मालिक बन्दैछ आजको रातिबाट। त्यही भएर यहाँ यसरी बिन्दास छ। यो सब यसरी यहाँ सामान राखिरहेछ सब। यो सिएनसी के भन्छ गाडीको पार्ट्स पूर्जाहरू हो सबै। तर कहाँ कहाँ लाग्छ के के लाग्छ यो चाहिँ अब अध्ययन गर्नै पर्छ यसको लागि। यसरी आगै बल्छ, यहाँ सामान निस्किँदैछ। गर्मीमा चाहिँ ओभर गर्मी हुन्छ। यो बन्द छ, सामान चाहिँ हालेको छैन, मेसिन चाहिँ चलिरहेको छ, बिस्तारै चल्छ क्या। यहाँ आगो बलिरहन्छ, गर्मीमा चाहिँ ओभर तनाव हुन्छ क्या। मेसिनहरू चाहिँ यस्तो छ है गाइस, म सर अलिअलि मात्रै देखाउँछु। यो चाहिँ एउटा डिपार्टको मात्रै है। यहाँ आज इन्डोनेसियन मात्रै छ एकजना, एकजना मात्रै छ। पुरै यो चाहिँ कोरियनको फोटो टाँसिरहेको छ। यहाँ छ क्या खास आगो बल्ने चाहिँ। यो चाहिँ आगो बलिरहन्छ यहाँ। कहिले गर्मीले मान्छे पालक पिलिप भइसकेको छ। गर्मीले यहाँनिर जाने बेला हुन्छ नि, टक्क गर्मी धेरै भएको छ। यहाँ आएर शीतल बस्छ क्या, हावा आउँछ। यो ढोका पनि यसको यो बटन बिग्रिएको छ, खोल्न मिल्दैन। ऊ माथि तान्ने हो, भर्याङमा चढेर यहाँ चढ्ने अनि माथि तान्ने हो म्याफुरी। यो बक्सहरू चाहिँ सरिरहन्छ बिस्तारै बिस्तारै यहाँ पस्छ। यहाँबाट अनि पाक्दै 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 त्यो बक्सभित्रको सामान पल्लोपट्टि निस्किन्छ क्या। यहाँ क्यामेराले खिचिरहेको छ माथि। ए यो प्रोडक्टहरू चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ पाइप भन्छ, पाइप स्लाइन। अब यो चाहिँ अहिले भर्खर बनाएको, यसलाई भुइँमा झऱ्यो भने यो बिग्रिन्छ क्या, काचाकुचुक हुन्छ। यो दह्रो छैन नि त अहिले। अब यो यहाँभित्र लगाएपछि यस्तो पाक्छ क्या, सबै सामानहरू चाहिँ यहाँनिर लगाएपछि पुरै दह्रो हुन्छ। सब यो माथिल्लोपट्टिबाट बनाएर ल्याउँछ, माथिल्लोपट्टिको डिपार्ट अर्कैको हो। अब मैले चाहिँ प्रायः यहाँ पनि काम गर्छु, म माथिल्लोपट्टि चाहिँ गर्दिनँ। यो फेरि अर्कै हो। क्यामेरा जता पनि क्यामेरा पनि यता भित्र छ, भित्र भिडियो खिच्नु मैले लुकेर हानिरहेको छु कि मैले। यो पाइप यो यहाँनिर बन्छ क्या, पाइप स्लाइन चाहिँ यहाँ बन्छ। यो चाहिँ चलाउनु आउँछ मलाई, अरू नआए पनि। ए यो अनि परको मेसिनहरू चलाउनु आउँछ। यहाँ यस्तो छ, यो बनिसकेपछि यसरी मिलाउँदै राख्ने हो। यहाँबाट ट्याक्क बन्छ। अनि यो भित्र पाक्दैछ क्या सामान, घन्टामा यताबाट पाक्दै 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 पर निस्किन्छ। यो एकदम तातो हुन्छ यो भित्र चाहिँ। मान्छे बस्यो भने अहिले धेरै बस्यो भने पालाक पिलिक पनि हुने सम्भावना हुन्छ। यो म अहिले जुन डिपार्टमा बसिरहेको छु यसलाई चाहिँ सोकेल भन्छ। अब यो मेन प्रडक्ट चाहिँ यो के अरे यहाँनिर चाहिँ यसको काम के हो भने यो तिनवटा ठुल्ठुलो अघि देखाएको मेसिनको यिनीहरूले चाहिँ टक्क यो माथिल्लोपट्टिबाट यो के अरे सङ्गेङ फान भन्ने ठाउँबाट चाहिँ त्यहाँ मेन प्रोडक्टहरू बन्छ। अनि बनेर ल्याएको सामानहरू चाहिँ यहाँ चाहिँ फेरि पकाउने हो क्या, अलिकति स्ट्रङ बनाउने। यहाँबाट यो भट्टीमा लगाएपछि टक्क दह्रो हुन्छ, त्यो दह्रो भएको सामानहरू चाहिँ अनि फेरि यहाँबाट चाहिँ बाहिर पठाउने। यहाँ नलगाइकन त्यो दह्रो हुँदैन। अहिले म त्यो सामानहरू पनि देखाउँछु दह्रो भएको नभएको ट्याक्कसँगले। यहाँ मेसिनहरू कराइरहेको छ, त्यो भएर आवाज राम्रो सुनेको छैन। लगाएको सामान चाहिँ यहाँ निक्लिन्छ, यसरी निक्लिन्छ, बिस्तारै घुमिरहेको छ यो। यहाँ आएको चाहिँ दह्रै बलेको हुन्छ। वातावरण मात्रै तातो पो रहेछ। यसलाई चाहिँ पाइप स्प्लाइन भन्छ क्या, पाइपु पाइपु भन्छ म्याका कोरियनहरूले। यो चाहिँ चलेको छैन आज, अब मात्र अलिअलि बन्द, सब एकदम बक्सै बक्सै। पुरै पानी कुदिरहेको छ यहाँ। धुवाइ धुवाइ पो भयो त के भयो, पुरा लगाइसकेको छ। छिर्दैछु म। काम यो हो, ट्याक्कै यो एकछिन गरियो। के हो के हो सामान चाहिँ कति धेरै पो छ। यस्तो चाहिँ यो बिग्रेको नबिग्रेको चोटपटक लागेको छुट्याउनु पर्छ क्या। चोटपटक लागेको भने फुटेको कुचिएको स्क्र्याच भएको चाहिँ फालिदिने हो। अनि अरू चाहिँ यो चाहिँ राख्ने हो। अनि यहाँ ट्याक्कै यस्तो उयो घुमाउने हो, आँखौँ भन्छ क्या। यो भित्रको दुलोलाई चाहिँ अलिक ठुलो बनाउने तिखारेर। सब ठिक हो, यो एउटा छुटेन, यो त छुनै भयो हौ। तर आवाज केही सुनिँदैन है, यो मेसिन कराइरहेको छ क्या। अहिले अनि यहाँ 2 घन्टामा कति हालिसक्यो हेरौँ न। सिक्ताङै हाम्रो खाना खाने ठाउँ, टक्कै खाना यहाँ छ। यो त तरकारीहरू, यो चाहिँ बिहानको होला। के के छ, हल्का मात्र हानिदिनु पऱ्यो। कति धेरै हो। किम्ची के छ, थुबु यो च्याउ यो बिहान दिउँसोको खाना रहेछ, अघि हामीले 12 बजे खाएको थियौँ क्या। ल के छ, अनि खिम्ची छ, यो ओइ खिम्ची काँक्राको, यो चाहिँ बट्टाइको अन्डा अलिक सेलिएको थियो क्या। अनि यसरी र ऊ त भाइ चाहिँ भर्खर अर्को कम्पनीबाट आइपुग्यो खाना खानलाई, तल्लो कम्पनीबाट। अर्को साथी पनि आउँदैछ भनेको, ऊ चाहिँ अहिले हरायो क्या। म अहिलेको लागि चाहिँ कुद्नु यहाँ आइसकेको छु।
राई
ऊ त
राईले कति गर्नु आयो।
के भयो यहाँ, म भान्से छु नि त आज, यत्रो भाँडामा यो सुप बनाएर यहाँ सुड्डीहरू नभएको मौकामा चाहिँ कति कति खाने भन है भाइ,
यो कहाँबाट आयो? अस्ति यहीँ थियो यो।
के जति त्यो त्यही थियो, मैले भर्खर निकालिदिएको भने। त्यही भएर मासु सासु अन्डा सन्डा होला हौ भनेको, अन्डा त रहेछ त नि।
अस्ति होला आज। अस्तिको यो। अस्ति साँझको यो। देखेनौ त्यता परेको थियो।
अस्ति साँझको त्यो मेचुरियल चाहिँ यो अन्डा चाहिँ के कुन चाहिँ हो
वहाँबाट भोकामा निकालेको बोतल।
नभनौँ न, यहाँ त अस्ति होइन 3-4 दिनको पनि चल्छ क्या, फ्रिजमा राखेको हुन्छ, यहाँ त टेन्सनै हुँदैन
भोटेहरू नबस्यो राई त फेरि भाइरल भयो नि।
अनि भोटै नभएको भने त मेरै रहँदैछ यहाँ।
यहाँ कस्तो आयो नि।
म पनि आधी उधी भोटेहरू थपेन नि।
कति कति खाने? ल खाना चाहिँ यस्तो छ गाइस, अब सुरु गऱ्यो है।
हामीले आउला भन्छ।
कस्तो बेइज्जत खाइसकेछ, कति छिटो छिटो उनीहरूले यार। यो बट्टाइको अन्डा, बट्टाइ पाल्यो नि नेपालमा त।
राईले बोल्यो भने 1 मिनट होइन कि 2 मिनटसम्म फुल स्टप हुँदैन भाइ, 1 मिनट कट्यो अरे क्या अन्तिममा।
के भन्दैछ यता पनि देखाइदिउँ न भन्नु मान्छेलाई। अरू कुरो नभए यहाँको चामल चाहिँ ओभर क्या, तरकारी जस्तो सुकै भए पनि चामल चाहिँ बेस्ट हो नि त। फेरि
खोइ हेर्नु, भोटेको भन्दा कडा छ खोइ।
खाँदैन नि
भोटेले पनि यति मिठोसँग खाने।
कहाँ, पहिला सुरुमा आउँदाखेरि 6 महिनासम्म नखाएको, अनि दोस्रो रटमा त पचाउनु परेन होइन। यो चाहिँ किन मैले धेरै खाएको थाहा छ, यो मैले बनाउँथेँ नि त पहिला कम्पनी छाप्थेँ।
धेरै खुवाएर देखाउने होइन कि सबै सकिसक्न लागि।
नेपालीहरू सबभन्दा धेरै खाने किम्ची।
काटो भनौँ न के हो। तालै सब रित्ताउँदासम्म भिडियो बनाइरहने।
होइन दाइ, ह्यान्डसम हुनुको राज चाहिँ के हो खास?
खानपिन भयो।
मिस्टरले अलरेडी ह्यान्डसम।
होइन तै पनि यसो टिप्स दिउँ न त नि।
यो कोरियामा आएपछि हावापानी अलिकति
साथी सङ्गतले पनि होला।
चिसो पनि हुन्छ होइन, अनि साथी सङ्गतले ह्यान्डसम हुने भए त अनि त्यतिकै पनि भइहाल्छ नि मान्छे।
साथी सङ्गतले होइन, असर गर्छ नि त
बाहिर घाम देख्न पाइँदैन होइन, त्यही भएर म अलिकति त्यस्तो हो। जो कोरियामा जस्तै मान्छे आए पनि अलिअलि त ह्यान्डसम भइहाल्छ।
साथी सङ्गतको नि होला।
फेरि मिस्टर राई अलरेडी ह्यान्डसमै हो क्या, त्यो भएर पनि होला।
अलरेडी ह्यान्डसमै थियो, अब यहाँ आएर झन् कलर चेन्ज भएपछि
अब 40 कट्न लागिसक्यो, भाइहरूले यस्तो भन्दैपछि झन् तनाव हुँदैन नि। नेपाल जाने कि नजाने भन्ने कुरो पो हुन्छ नि फेरि।
तर फेरि कोरियामा हुँदा चाहिँ हल्का कालो कालो हुन्छ, नेपाल गएपछि कालो हुन्छ क्या दाइ।
नेपालमा त म मात्र होइन, सबै हुने। नेपालमा त अनि ती घरभित्र घर थुनेर बस्नु पऱ्यो, त्यसरी बस्नै सकिँदैन।
कसम यो भिडियो चाहिँ भाइरल हुन्छ दाइ, छिटो हालिहाल्नु।
अनि के अरे बाइक कुदाउनै पऱ्यो, यतिसम्म उ गर्दा पनि अझै पनि यहाँ हेरौँ न, दाग यहाँदेखि यति छुटिरहेको छ,
कन्टेन्ट चाहिँ त्यही भन्नु मेरो भाइले, नेपाल गएपछि चाहिँ कालो हुन्छ भन्नु।
छुटेको छैन यहाँबाट अझै पनि छुटिरहेको छ नि त होइन। यहाँबाट यति छुटिरहेको छ, यहाँबाट यति फाल्टै, यहाँबाट यति।
अब भर्खर त एक महिना सेलरी थाप्नु भएको छ, अब बिस्तारै गोरो हुनुहुन्छ।
खाना खाएर चाहिँ सबै गइसक्यो गाइस। अब यहाँ टक्क यसो पुस्नुपर्छ, यहाँ टिस्यु पेपर छ, फ्रिज छ, अनि यहाँ पानी छ हाम्रो। यहाँ पानी यहाँ अटोमेटिक झर्छ। कप फेरि डेन्जर छ, यो यहाँ फालिदिउँ। कप चाहिँ यहाँ कागजको छ, टक्क यसलाई उघार्ने अनि यसरी थाप्ने हो क्या।
यो तातो पानी खानु मन लाग्यो भने चाहिँ यहाँ पुस गरेर थिचिदिने हल्का, अनि झर्छ, चिसो चाहिँ अटो झर्छ। ए म्याग नखानु पऱ्यो तातो, सट्ट खाने, एक सट अड्काएको मात्र निको हुन्छ। अब ल गाइस कम्पनी यस्तो छ, पछाडिबाट एकचोटि देखाउनु पऱ्यो, कोही छैन भने मौका पारेर चाहिँ अहिले म देखाउँदैछु तपाईँहरूलाई। खाना खाएर टक्क यहाँ तल झरेको कम्पनी एकचोटि हेरौँ भनेर ट्याक्क यसरी गरेर चाहिँ यसरी पछाडि चाहिँ यो चाहिँ खासै ठुलो छैन, यो मुला यहाँ नजिकबाट यो बाटै छेउमा छ क्या, यो हाइवेकै छेउमा हो, त्यही भएर यो यहाँ नजिकबाट चाहिँ खिच्नु पनि नमिल्दो रहेछ। अनि खास मेरो काम चाहिँ आज माथि छ क्या, अहिलेसम्म अब तल गरियो भन्नाले अघि दिउँसोदेखि माथिल्लो तलामा गर्दैछु। शनिबार चाहिँ कस्तो हुन्छ भने यहाँ तल माथि पनि काम हुन्छ क्या, त्यहाँ आजुमाहरू सबै गइसक्यो नि त। सुरुमा टोइलेट जाउँ अनि म माथितिर जानु। खाना खाएपछिको ओटी हाल्न लाग्यो उकालो यस्तो छ। यो चाहिँ नाम्जा युगेशील अरे हाम्रो रेस्ट रुम क्या केटाहरूको, तर लास्ट घिनास्टिक छ केटास, खासै ठिक छैन यो। जस यहाँ चाहिँ रेस्ट गर्नुपर्छ। माका जहिले मेरो खुल्ला गरिदिरहेको हुन्छ हौ मेरो चाहिँ पुरी लुगाहरू यहाँ छ। युगेशीलमा राख्ने भनेको यही हो। यो मेरो यो परिचय पत्र के भन्ने यसलाई, सामान कामदारको सेक छानबु यहाँ राखिदिएको। यो चार्जर चाहिँ अहिले लानु पनि भरे माकसम बिर्स्यो भने त फेरि टेन्सन हुन्छ, घरमा पनि छँदैछ, कप छ अरू केही पनि छैन। यो माका हाम्रो बस्ने ठाउँ, यो बेला बेला म चाहिँ यहाँ आएर सुत्दिन्छु क्या, म होइन माका सबै आएर बस्ने यहाँ हो, तर खास प्रायः यो घिनलाग्दो छ भने सब बाहिर बस्छ क्या, कोही बस्दैन। रेस्ट टाइम सिद्धिनु लाग्यो, मलाई ढोका खोल्नु इन्डोनेसियन छ यहाँलाई। यो मेसिनहरू चाहिँ किन नचलाउनु पनि यता छ सामानहरू यस्तो डेन्जर छ हो। अझै खान्छ यो नापुन सारामा अझै खान्छ, सब काम गरेर चल्दैछ सुड्डीहरू। यहाँ चाहिँ इन्डोनेसियनहरू, रसियनहरू अनि कोरियन, चाइनिज सब सुड्डीहरू छ क्या। यहाँ चाहिँ धेरै जस्तो सुड्डीहरूले काम गर्छ। सबै गाडीको पार्ट्स पुर्जाहरू के के हो माकडा थोरै छैन। यो चाहिँ लास्ट हो क्या, कता कता थुप्रो डिपार्ट छ होइन। अनि त्यहाँ सकेर आएपछि सबभन्दा अन्तिममा यहाँ निक्लिन्छ क्या, तलबाट यहाँ निक्लिन्छ। अनि यहाँबाट चाहिँ चेक जाँच गरेर मात्रै सामान बाहिर पठाउने हो। के के छ के के छ म्याकडक्स यो सबैले ल म्या सिसी क्यामेराले हेरेर होला अहिले या से क्या के गर्दै गरेको भन्यो भने त फेरि टेन्सन हुन्छ। ए सामानहरू यस्तो छ, म चिन्दिनँ है गाइस, यो सबैको नाम भन्नु सक्दिनँ म, तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट पनि हान्नु होला। त्यो सेकिया कहाँ गएछ यार? एउटा साथी थियो इन्डोनेसियाको, सँगै हाँस पनि दिँदै गरेको कता हो कता भयो। काम चाहिँ मेरो आजको चाहिँ यो छ। अस्ति त्यहाँ माथि बक्स राख्यो, ऊ माथि देखिँदैन रहेछ। काम चाहिँ यो हो, यो छ। अनि यो अघि गरेको मैले यो सुरुमा यस्तो हुन्छ, यसलाई चाहिँ टिलिक्क टल्काउनु पर्छ क्या। योलाई चाहिँ यो अलिक मैला मैला छ नि त, अनि यसलाई टिलिक्क पार्ने, टिलिक्क पारेपछि चाहिँ यस्तो हुन्छ क्या। यहाँ छुट्टिन्छ, यो पहेँलो छ होइन, अनि यो सेतो छ, यसले चाहिँ यस्तो सेतो हुन्छ। अनि सबभन्दा घाँडो चाहिँ यो लाग्यो मलाई अघि, यस्तो यस्तो गर्दाखेरि यो यस्तो सुकी सुई हान्नुपर्छ नि त, यसलाई खाक्सी कि के भन्छ हामी नेपालमा चाहिँ यो यस्तो चिलाउने क्या, सरस पेपर के हो यो चाहिँ, तर उसले चाहिँ थाहा भएन। कोरियनमा चाहिँ नाम खोइ के पो भन्थ्यो, मैले धेरै गरेको छुइनँ नि त, दुईचोटि आज सेकेन्ड टाइम त हो। अनि यति युज गरिसकेँ, पन्जा पनि दुलो गरेर फालिदिएर यो अर्को पन्जा हो, ट्याक्क पन्जै दुलो हुने गरी हान्यो। अनि यहाँ चाहिँ सबै यो खाक्सी त हो नि, के भन्ने यो, made in Korea, waterproof नाम यहीँ छ हौ, सिलिकोन के हो carbide waterproof coated electro coated, ए जेसुकै होस् यसले घोट्ने हो। अनि घोटेपछि चाहिँ यो यो तलबाट बक्सबाट यहाँबाट निकालेर यहाँ राख्ने, अनि घोटिसकेपछि यहाँ राख्ने। यो बिचमा घोट्नु पर्दैन, यी अगाडि पछाडि मात्र हो क्या। यसलाई चाहिँ यो चाहिँ पर पनि मैले काम गरेको छु क्या। यो आज वल्लो कम्पनीमा हो नि त, मेन कम्पनीमा, पर त्यसको ब्रान्चमा गइएन। अनि यो चाहिँ त्यहाँ पनि हामीले यो साइजिङ भन्छ क्या, यो त्यो मैले त्यो मेसिन अस्ति चलाएको त्यहाँ पर हो। यसको साइजहरू यो अलिक खोइ के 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 मिलाउनुपर्छ, त्यहाँ मिलाएपछि लास्टमा मैले भने नि यहाँ आएर पनि यो के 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 गरेर यहाँबाट चाहिँ यो यसरी टल्काएपछि अझै पर लगेर पुस्छ, अनि पुछेपछि मात्रै यो सामान निस्किन्छ। यसलाई चाहिँ अप्पर प्लेट भन्छ। अनि यो यस्तैले बिचमा दुलो भएकोलाई चाहिँ लोवर प्लेट भन्छ। अनि यसको तिनवटा उयो हुन्छ क्या। अनि बिचमा चाहिँ क्यामरिङ, त्यो म तपाईँहरूलाई एक दिन सँगै देखाउँछु, यहाँ कता छ नि त छ होला। अनि बिचमा क्यामरिङ, अनि यो अप्पर प्लेट भनेको माथि हुन्छ, अनि लोवर प्लेट भनेको यसरी मुनि, यसरी माथि मुनि यसरी, अनि बिचमा चाहिँ क्यामरिङ भन्ने हुन्छ क्या। खास यसलाई चाहिँ जस यसलाई यो मात्र बुझिराख्नु, यो चाहिँ अप्पर प्लेट रहेछ। अब यो केमा काम लाग्छ गाडीको कहाँनिर त्यो मलाई थाहा छैन। ऊ पर क्यामेरा छ पुरै। अब म काम सुरु गर्न लागेँ है त गाइस। यसले चाहिँ यसरी हान्नुपर्छ। यसले जस्तै यो मैले घोटेर गएको होइन, ए हात कालो भयो। यो चाहिँ यसलाई यहाँ राख्ने, अनि यसरी सुई सुई हान्ने, यसरी एउटा पन्जा लाएर हान्नुपर्छ, कालो निस्किन्छ। मैले त्यतिकै डेमो देखाउँछु। अनि यसलाई चाहिँ अब यो मिति चाहिँ हटाउनु पर्ने छ। अघि मैले सबै हटाएर राखिसकेँ, यिनीहरूमा चाहिँ छैन क्या। त्यो मिति चाहिँ अस्ति खोइ बिगाऱ्यो अथवा के गरेको होला, अरू चाहिँ सबै यो यस्तो यो पहेँलो भागहरू हटाउने हो क्या। यो मिति हटाउने चाहिँ यो नाल्चा भन्छ, यो डेट हटाउने थुप्रो थियो, यी सेतो भइहाल्यो होइन। अब यो यसो यसो गर्नुपर्छ, यत्तिको पावरले हुँदैन क्या, कहाँ जाँदै जाँदैन। यो सुइकी सुई हान्नुपर्छ। यी यसलाई अहिले सुइकी सुई हानेपछि मात्रै जान्छ। यो इन्डोनेसियनले चाहिँ यो गर्दै त कहाँ हो त यार, यो चाहिँ आउँदै थियो जस्तो लाग्दै थियो त। बिहान यो मेसिन पनि चलाइयो, बिहान होइन दिउँसो। यस्तो ए काम के के छ के के छ, मार्छ होला यहाँ के के कोही नभएकोले गाँठो भिडियो खिच्छस् भन अन्त। टाइम भएपछि यसरी अलार्म बज्छ गाइस, काम सुरु गऱ्यो है त। अब उता अलार्म बजिरहेछ। अब यो अगाडिको क्यामेराबाट खिचेको खासै राम्रो आउँदैन गाइस। अब त्यो पनि अलिकति म डेमो देखाइहाल्छु है कामको कसरी गरिएछ भनेर। यो हात दुखिरहेछ कि यो दाहिनेपट्टिको यो दुख्छ। अब यो साउन्ड पनि क्लियर आउँदैन क्या, समस्या यही छ। अँधेरोमा यहाँ लुकेर हाने जस्तो भइरहेको छ भिडियो पनि यार। अलिक उज्यालो चाहिँ माया कता आउँछ। ए पालि पालि हेजी 너 왜 늦게 왔어? 어? 왜 늦게 왔어? 여기 와. 여기 앉아. 이 새끼 아예. 여기 앉아서 해, 같이. 어? 왜?
Taro taro, antu kate.
인도네시아 말고 여기 말해야지.
Ah, 이거
여기 카메라 보고 말해. 한국말로.
뭐예요?
네팔 말로 인사해. 어떻게 인사해?
Namaste.
नमस्ते 이렇게 손도 이렇게 해야지. 아이고.
몰라.
한국 사람 이렇게 인사해요. 그럼 우리는 नमस्ते 인사해 빨리.
어, 몰라요.
아이 새끼. 빨리 빨리 해. 나 오늘 여기 반장이에요, 반장. 여기고 반장. यो मभन्दा धेरै जुनियर हो क्या। अनि फेरि अब यस्तो नि त, बोल्दै जाँदाखेरि ततर म चल्दो रहेछ यहाँ चाहिँ। अनि यो सेकी भाइ पनि हो, सानो जुनियर भएकोले अब के अरे कोरियनमा अनि त्यस्तै हो। यसले पनि घरिघरि यसले पनि हामीसँग बोल्छ, त्यही हो। यिनीहरूले पनि ठाडो भाषै बोल्छ कि, अनि मैले पनि त्यो ठाडो भाषा बोल्छु योसँग। योसँग मात्र नभएर यिनीहरूले चाहिँ प्रायः सबैसँग त्यस्तै बोल्छ। अब त्यही भएर यिनीहरूले त्यस्तै के अरे उयो बोल्ने भएर मैले नि त्यस्तो हानिदिएको, अरू चाहिँ के होइन। यस्तो टल्काउनुपर्छ, लाइटले मजाले देखेन क्या। यो नगरेको यहाँ हेरौँ न, मैला जस्तो टाँसेको छ क्या। ए म्याक्कै यो क्यामेरा पनि कहिले चाहिँ खुलेर भ्लग बनाउनु पाउनु हो, टेन्सन लाग्छ यार यस्तो अवस्था देखायो कि। यत्रो ठुलो स्ट्यान्ड लिएर उ यहाँबाट उ गरेर खै के हानिदिन्छ होला म कुनि। यो अघि दिउँसोदेखि हानेको यो काँचो ओभर दुख्दो रहेछ क्या। यो पन्जाहरू फेरि पनि दुलो हुन आँट्यो, दुलो भइ त सकेछ। अघि दुई तिन ए चार ठाउँ दुलो परेको थियो यहाँ यहाँ। अनि अघि त त्यो मेसिन पनि चलाएर भयो क्या। यो चाहिँ सरस पेपर खोइ के पेपर हो, त्यसमाथि राखेर यसरी यसरी हान्ने हो कि, यसरी घोट्ने हो। अनि यसले झन् सजिलोको लागि यसरी सुइँ सुइँ घोटिदिन्छ सिम्पल। अहिले यो काम सकेन भने फेरि भोलि ल्याङ हुन्छ। सकेपछि टक्क यसरी यहाँ मिलाएर राख्ने, मिलाएन भने त मारि नै हाल्छ फेरि। मेरो पन्जा यो मोबाइल चलाउनलाई यति खोलेको क्या हो। म आएदैछु नोफी नापुन सारा भयो। यो इरुमो हो
My name is Mr. John.
Mister John, John Cena निगा इरुमानी हो इगोको
John Cena.
John Cena र नापुन सारा।
Nara.
ए यो चाहिँ नोफी गरेको, यो के भन्ने यो नेपालीमा, यो पनि छुट्याएको हो क्या, बिग्रेको नबिग्रेको। उता पल्लोपट्टि चाहिँ छिर्यो भने बिग्रेको, नबिग्रेकोहरू सर्ट सर्ट यता झर्छ। इन्डोनेसियाको मान्छे, इन्डोनेसिया साराम जोन सिना एल्सिमी हो। खासमा चाहिँ यो मैले अस्ति बनाएको यहाँ साथीहरूसँग बनाएको ऱ्याक ढलो गाइस, त्यही भएर चाहिँ तनाव भएछ। सबै कुरा ठिकै थियो। यी लुगा यहाँ छ, आधी भित्र छ। अनि आएर रुममा नुहाइसक्यो। यस्तो अघि गरेको कामले यहाँदेखि यतिसम्म चाहिँ पुरै कालो हुन्छ क्या प्रायः सबै। यो हेर्दा चाहिँ केही देखिँदैन, तर त्यो स्टिलको धुलोहरू चाहिँ उडेको हुन्छ। अब फेरि नुहाएपछि यो अलिक सफा हुन्छ, अलिक टिलिक्क भएर चाहिँ फेरि कालो हुन्छ। यो लुगा चाहिँ बिहान हतार हतार ढल्यो क्या, एक्कासी ढलेर चाहिँ यो एकपट्टि स्ट्रङ छ, अब अर्कोपट्टिको फेरि बनाउनु पर्ने छ। यो म्याकुरी आल्ना भन्यो भने ऱ्याक भन्यो भने फेरि मेरो रि हुँदैछ है गाइस, जस्ताको त्यस्तै बनाइँदैछ। यो चाहिँ फोल्डिङवाला हो नि त, आनन्दले यो गर्न सकिन्छ। यो माथि अल्झाउने मात्रै थियो। अस्ति यो के अरे यो नेट जोड्दाखेरि साथीहरूले सारेको थियो, त्यति बेला हल्का लुज भएको रहेछ भन्ने कुरो प्रमाणित भयो। सकिएन यति भएपछि। ल धन्यवाद, यतिको पनि सकाइयो। अब यो लुगाहरू राख्नुको लागि चाहिँ तयार भइसक्यो। एकैछिनमा दह्रो भइहाल्यो नि, मान्छे सुत्नु पनि लागिसक्यो त दह्रो भएर। यसरी लुगा झुन्डाइयो है गाइस, ए जस्ताको त्यस्तै बनाइयो। अनि यो बाक्लो बाक्लो ज्याकेटहरू चाहिँ राखिदिएँ क्या मैले भित्र। अब यहाँ चाहिँ खाना खाने बेला हो मेरो, साथीहरूले खाइसकेको। अनि खाना चाहिँ के छ विशेष यस्तो छ क्या, आमामा यस अन्डा, यो कुखुराकै मासु हो। हल्का मैले यसलाई ग्रेभी लगाइदिएको थिएँ, मासु सुकिसकेको रहेछ, अनि फेरि ग्रेभी हानिदिएको। अनि ह्याप्स अनि यता चाहिँ सलाद छ। अनि खाइसकेपछि यति त धुनै पऱ्यो, अनि सलाद चाहिँ अब खानुपर्ने भयो। भयो फोनमा मस्त बोल्छ झिकल्लो। सलाद खाएर ज्यान बनाउनु पऱ्यो नि। माछा मासु के अरे डेली खाँदा खाँदा अग्राएको हुन्छ नि, डाइजेस्ट हुँदैन नि त, त्यही भएर यो कहिले काहीँ चाहिँ खाइन्छ, अल्छी लागिहाल्छ। भोलि चाहिँ छुट्टी हो नि त, त्यही भएर हो क्या।
पछि म त्यहीँ आएर बनाउने क्या, अहिले फोनमा बोल्दा नि गाह्रो छ।